सम्माननीय सभामुख महोदय, मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण पहिलो संशोधन विधेयक 2083का सम्बन्धमा आफ्ना धारणा राख्ने अनुमति चाहन्छु। 2064 सालमा आएको ऐनलाई 20 वर्षपछि परिमार्जन गरी समय सापेक्ष बनाउने प्रयास माननीय मन्त्री सीता बादेज्यूले गर्नुभएको छ। सर्वप्रथम त्यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मानव बेचबिखनको बदलिदो स्वरूपलाई नियन्त्रण गर्न तथा न्यायमा पीडितको पहुँच विस्तार गरी पीडकलाई कडा कानुनी कारवाहीको ग्यारेन्टी गर्न विधेयक अपरिहार्य छ। एउटा घेराभित्र अटाएको विश्व बजारमा मानव बेचबिखनको स्वरूप डरलाग्दो रूपमा झाँगिँदै गएको छ। अन्तर्राष्ट्रिय कानुनसँग मेल खाने कानुन निर्माण गरी यसको नियन्त्रणमा लागिसक्नु पर्नेमा यसअघि त्यो गर्न सकेनौँ। यसले हामीलाई अन्य मुलुकभन्दा केही पछाडि धकेलिदिएको छ। विश्वभर बालबालिका र महिला बेचबिखनको ज्यादा शिकार भएको तथ्य छ। समयानुकूल मानव ओसार पसारको आयाम पनि परिवर्तन हुने गरेकाले हाम्रा नियम कानुन पनि त्यस अनुरूप बन्न जरुरी छ। बेचबिखनको पृष्ठभूमि, अपराधमा संलग्नता र बढ्दो प्रभाव, बेचबिखन सम्बन्धी कसुरको वर्गीकरण र सुधारका क्षेत्रबारे राज्य स्पष्ट हुनपर्छ। मानव अधिकार आयोगको रिपोर्ट अनुसार नेपालबाट वार्षिक 35,000 भन्दा बढी व्यक्ति मानव बेचबिखन तथा मानव तस्करको जालोसम्म पुग्ने गरेका छन्। भिजिट भिजाको नाममा होस् या विभिन्न प्रलोभनमा पारेर हाम्रा नागरिक अपराधीको चङ्गुलमा पर्ने क्रम बढ्दो छ। पछिल्लो समय सामाजिक सञ्जाल र प्रविधिको दुरुपयोगले यसलाई थप मलजल गरिरहेको छ। बेरोजगारी, सामाजिक लैङ्गिक विभेद तथा कमजोर आर्थिक अवस्थाको फाइदा उठाउँदै वैदेशिक रोजगार।